कक्षा 8 को साइन्स बुक एन्ड कि विज्ञान किताबमा रहेको पाठ 2 information and communication technology and कि सूचना तथा सञ्चार प्रविधि पाठको सम्पूर्ण प्रश्नको उत्तरलाई आजको यस भिडियोमा लिएर आएको छु। लागौं प्रश्न उत्तरतर्फ।
सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। प्रश्न नम्बर 1 मा रहेको छ, तलका प्रश्नका सही विकल्प छनौट गर्नुहोस् भन्ने रहेको छ। र क नम्बरमा छ सेटअप बक्स एसटिभी को मुख्य काम कुन हो? यसको सही उत्तर छ अ नम्बरमा डिजिटल सिग्नल प्राप्त गर्ने, आ नम्बरमा डिकोड गर्ने, ई नम्बरमा टेलिभिजन च्यानललाई डिस्प्ले गर्ने र यसको सही उत्तर छ माथिका सबै। त्यस्तै ख नम्बरमा छ वेबसाइटको निश्चित ठेगानालाई के भनिन्छ भन्ने छ। यसको सही उत्तर आ नम्बरको URL भन्ने रहेको छ। त्यस्तै ग नम्बरमा छ सामाजिक सञ्जाल तथा इलेक्ट्रोनिक माध्यम वा मोड प्रयोग गरेर डराउने, मानहानि गर्ने वा अन्य कुनै प्रकारको मानसिक पतन गर्ने कार्य कुन प्रकारको साइबर अपराध हो भन्ने रहेको छ। यसको सही उत्तर आ नम्बरमा रहेको साइबर बुलिङ भन्ने रहेको छ। त्यस्तै घ नम्बरको प्रश्न छ बुद्धिमत्ता र मानवीय क्षमतालाई मेसिनको प्रयोगबाट सक्ने नवीनतम प्रविधि कुन हो भन्ने रहेको छ। सही उत्तर आ नम्बरमा आर्टिफिसियल इन्टेलिजेन्स भन्ने रहेको छ। त्यस्तै ग नम्बरको प्रश्न डिजिटल हस्ताक्षर र फिङ्गरप्रिन्ट इन्टरनेट सुरक्षाको कुन उपाय अन्तर्गत पर्छ भन्ने रहेको छ। सही उत्तर अ नम्बरको प्रमाणीकरण भन्ने रहेको छ। त्यस्तै प्रश्न नम्बर च मा रहेको छ क्लाउड कम्प्युटिङको फाइदा तलका मध्ये कुन हो भन्ने रहेको छ। उत्तर ई नम्बरमा ग्लोबल स्केल भन्ने रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 तिर हामी यतिखेर गइरहेका छौँ। प्रश्न नम्बर 2 मा छ फरक छुट्याउनुहोस् भन्ने रहेको छ। क नम्बरमा छ प्रिन्टर र स्क्यानर। कमा छ प्रिन्टर र स्क्यानर। अब प्रिन्टर अन्तर्गत 1 नम्बरमा कम्प्युटर वा अन्यत्रमा डिजिटल रूपमा भण्डारण गरिएका डकुमेन्टलाई कागजमा छाप्न प्रयोग गरिन्छ। दुईमा छ प्रिन्टर एउटा आउटपुट डिभाइस हो। अब स्क्यानरतिर जाउँ। 1 नम्बरमा छ कागजमा छापिएका कुनै चित्र वा पाठ्य सामग्रीलाई डिजिटलाइज गरी कम्प्युटरमा भण्डारण गर्न प्रयोग गरिन्छ। त्यस्तै दुईमा छ स्क्यानर एउटा इनपुट डिभाइस हो भन्ने रहेको छ। त्यस्तै अब ख नम्बरमा छ सर्च इन्जिन र वेबसाइट बीच फरक। 1 नम्बरमा छ सर्च इन्जिन भन्ने रहेको छ। 1 number search world wide web मार्फत सूचना खोजी गर्ने एउटा सञ्चार प्रोग्राम हो। त्यस्तै दुईमा छ कुनै पनि विषयमा जानकारी प्राप्त गर्न उक्त विषयसँग सम्बन्धित वेबसाइटको ठेगानामा पाउन सर्च इन्जिनको प्रयोग गरिन्छ। त्यस्तै वेबसाइट अन्तर्गत रहेको छ 1 नम्बरमा वेबसाइट विभिन्न वेब पेज सङ्कलन गरिएको एउटा केन्द्रीय संस्था हो। दुईमा छ विभिन्न संस्था सम्बन्धी जानकारी वा सूचना पाउन वेबसाइटको प्रयोग गरिन्छ भन्ने रहेको छ। त्यस्तै ग नम्बरमा छ भर्चुअल वास्तविकता भिआर र कृत्रिम बुद्धिमत्ता एआई बीच फरक। अब भर्चुअल वास्तविकता भिआर अन्तर्गत 1 नम्बरमा छ भर्चुअल वास्तविकता कृत्रिम वातावरण विकास गर्ने कम्प्युटर प्रविधि हो। दुईमा छ भर्चुअल वास्तविकतालाई शिक्षा, खेलकुद, चिकित्सा आदि क्षेत्रमा प्रयोग गरिन्छ। त्यस्तै कृत्रिम बुद्धिमत्ता एआई अन्तर्गत 1 नम्बरमा छ कृत्रिम बुद्धिमत्ता एउटा उदीयमान प्रविधि हो। दुईमा छ कृत्रिम बुद्धिमत्ता खगोल विज्ञान, स्वास्थ्य सेवा, सामाजिक मिडिया आदि क्षेत्रमा प्रयोग गरिन्छ। त्यस्तै फरक छुट्याउनुको घमा छ कम्प्युटर आचार संहिता र साइबर कानुन। अब कम्प्युटर आचार संहिता एकमा छ कम्प्युटर आचार संहिता भनेको कम्प्युटर प्रविधिको प्रयोग गर्दा प्रविधि सम्बन्धी नीति नियम पालना गर्नु हो। दुईमा छ जस्तै कम्प्युटरको गोपनीयता भङ्ग गर्नु। त्यस्तै अब साइबर कानुन अन्तर्गत एकमा छ साइबर कानुन भनेको इन्टरनेटका तत्त्व जस्तै कम्प्युटर, सफ्टवेयर, हार्डवेयर र सूचना प्रणालीसँग सम्बन्धित कानुनको क्षेत्र साइबर कानुन हो। दुईमा छ जस्तै कम्प्युटरको गोपनीयता भङ्ग गरेकोमा सजाय पाउनु। त्यस्तै ङ नम्बरमा छ रोबोटिक मानव र मानव भन्ने रहेको छ। फरक रोबोटिक मानव अन्तर्गत एकमा छ रोबोटिक मानवमा मेसिनहरू जडान गरिएका हुन्छन्। दुईमा छ रोबोटिक मानवलाई मानिसहरूले जस्तो मस्तिष्कमा बनाएका हुन्छन् उस्तै काम गर्छ। त्यस्तै मानव अन्तर्गत 1 नम्बरमा छ मानव कुनै मेसिनहरू जडान गरिएको हुँदैन। दुईमा छ मानिसको मस्तिष्क तर यस्तो हुँदैन। तिनमा छ 3 नम्बरको प्रश्न यतिखेर तलका प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। 3 नम्बरमा क नम्बरमा छ 3 को कमा एटिएम कस्तो प्रविधि हो, यसका महत्त्वपूर्ण कार्य लेख्नुहोस् भन्ने छ। उत्तर, एटिएम एक इलेक्ट्रोमेकानिकल प्रविधि हो जसले ग्राहकलाई नगद निकाल्ने, नगद निक्षेप गर्ने, बिल भुक्तानी र खाताबाट खातामा नगद स्थानान्तरण गर्ने जस्ता छिटो, सजिलो र स्वचालित सेवा प्रदान गरी कारोबारहरू सञ्चालन गर्ने काम गर्दछ। ख नम्बरको प्रश्न छ फोटोकपी मेसिनका विभिन्न भागको सूची तयार पार्नुहोस् भन्ने छ। ख नम्बरमा फोटोकपी मेसिनका विभिन्न भागको सूची तयार पार्नुहोस्। उत्तर, फोटोकपी मेसिनका विभिन्न भागको सूची scanner, printer, document feeder, control panel, laser printer वा कपियर। त्यस्तै ग नम्बरको प्रश्न छ यतिखेर प्रिन्टर के हो, यसको काम छोटकरीमा उल्लेख गर्नुहोस्। उत्तर, प्रिन्टर एक आउटपुट डिभाइस हो जसले कम्प्युटर वा अन्य उपकरणमा भण्डारण गरिएको इलेक्ट्रोनिक डाटा लिन्छ र हार्ड कपी उत्पन्न गर्छ। यसको मुख्य काम पाठ्य सामग्रीहरू र फोटो छाप्ने हो। त्यस्तै घ नम्बरमा छ सर्च इन्जिन भनेको के हो, उदाहरणसहित यसको आवश्यकताबारे प्रकाश पार्नुहोस्। उत्तर, WWW मार्फत सूचना खोजी गर्ने एउटा सञ्चार प्रोग्रामलाई सर्च इन्जिन भनिन्छ। अहिलेको युगमा सर्च इन्जिनको ठूलो आवश्यकता छ। जस्तै कुनै पनि विषयमा जानकारी प्राप्त गर्न उक्त विषयसँग सम्बन्धित वेबसाइटको ठेगाना पाउन सर्च इन्जिनको आवश्यकता छ। त्यस्तै ङ नम्बरको प्रश्न यतिखेर आइएसपी का मुख्य विशेषता लेख्नुहोस् भन्ने छ। उत्तर, आइएसपी का मुख्य विशेषता निम्न छन्। एकमा छ आइएसपीले द्रुत गतिको इन्टरनेट सेवा प्रदान गर्छ। दुईमा छ धेरैजसो आइएसपीले आफ्नो उपभोक्तालाई फिसिङ, मालवेयर जस्ता समस्या विरुद्ध सुविधा प्रदान गर्छ। तिनमा छ केही आइएसपीले वेब होस्टिङ सेवा पनि प्रदान गर्छ। त्यस्तै 4 नम्बरको प्रश्न यतिखेर सोसल मिडियाका अवसर र फाइदा उल्लेख गर्नुहोस् भन्ने छ। 4 नम्बरमा उत्तर, सोसल मिडियाका अवसरहरू नेटवर्किङ, जानकारी, निशुल्क, व्यापारिक अवसर, सञ्चालक सामाजिकरण अवसर, विदेशी भाषा र संस्कृति अवसर। त्यस्तै फाइदा, विभिन्न प्रकारका नयाँ जानकारी प्राप्त गर्न सकिन्छ। आफूलाई भिडियो अर्थात् विभिन्न लाइभ भिडियो हेर्न सकिन्छ। भिडियो कल र अडियो कल पनि गर्न सकिन्छ। फिल्म, गीत, कार्टुन आदि हेर्न सकिन्छ। विभिन्न सोसल मिडियाको प्रयोग गरेर पैसा पनि कमाउन सकिन्छ। त्यस्तै 6 नम्बरको प्रश्न छ साइबर अपराध भनेको के हो, साइबर अपराधका रूप के के हुन्? उत्तर, इलेक्ट्रोनिक माध्यमबाट कसैको प्रतिष्ठामा हानि पुर्याउने, शारीरिक वा मानसिक आघात पुर्याउने व्यक्ति समूह विरुद्ध हुने कुनै पनि अपराधलाई साइबर अपराध भनिन्छ। साइबर अपराधका सामान्य रूप पहिचान चोरी, साइबर बुलिङ, ह्याकिङ, मानहानि, साइबर आतंकवाद। त्यस्तै यतिखेर ज नम्बरमा छौँ। इन्टरनेट सुरक्षाका खतरा र यसबाट बच्ने उपाय उल्लेख गर्नुहोस् भन्ने छ। उत्तर, इन्टरनेट सुरक्षाका खतरा computer worm, phishing, spam, botnet, malware. यसबाट बच्ने उपाय निम्न छन्। सुरक्षित ब्राउजर चयन, प्रमाणीकरण, इमेल सुरक्षा, फायरवालको प्रयोग, एन्टिभाइरल सफ्टवेयरको प्रयोग। त्यस्तै झ नम्बरको प्रश्न छ कम्प्युटर आचार संहिता भनेको के हो? उत्तर, कम्प्युटर आचार संहिता भन्नाले कम्प्युटर प्रविधिको प्रयोग गर्दा प्रविधि सम्बन्धी नीति नियमको पालना गर्नु हो। यो नम्बरको प्रश्न, कृत्रिम बुद्धिमत्ता भनेको के हो? यसका महत्त्वपूर्ण उद्देश्य लेख्नुहोस्। उत्तर, कृत्रिम बुद्धिमत्ता एउटा उदीयमान प्रविधि हो जसले मेसिनको प्रयोगबाट बुद्धिमत्ता मानवीय क्षमतालाई बुझेर कार्य गर्न सक्छ। यसको महत्त्वपूर्ण उद्देश्य मानवको दिमागले जसरी काम गर्छ त्यसरी काम गर्नु हो। त्यस्तै ट नम्बरको प्रश्न, रोबोटिक्स भनेको के हो? रोबोटले गर्ने केही महत्त्वपूर्ण कार्य उल्लेख गर्नुहोस्। उत्तर, रोबोटिक्स कम्प्युटर विज्ञान र इन्जिनियरिङको एक अन्तर शाखा हो जसले मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक इन्जिनियरिङ लगायत गणितका क्षेत्रलाई समेत एकीकृत गर्छ। यसका महत्त्वपूर्ण कार्य आगलागी नियन्त्रण गर्न, कल कारखानामा मानिससँगै काम गर्न र अटोमोबाइल जस्ता साधन बनाउन, वर्तमान समयमा अनलाइनबाट अर्डर गरिएका सामानको डेलिभरी गर्न, खतरनाक परिस्थिति जस्तै बाढी, पहिरो, भूकम्पको समस्या विचलित नभई काम गरी मानव जीवन बचाउन युद्ध क्षेत्रमा राखिएका विस्फोट पदार्थ निष्क्रिय पार्न आदि। ठ नम्बरको प्रश्न रहेको छ, भर्चुअल वास्तविकता भनेको के हो? यसका क्षेत्र लेख्नुहोस्। भर्चुअल वास्तविकता कृत्रिम वातावरण विकास गर्ने कम्प्युटर प्रविधि हो। भर्चुअल वास्तविकतामा मानव चेतना जस्तै दृष्टिगन्ध नक्कल गरेर कम्प्युटरलाई कृत्रिम संसारमा प्रवेशद्वारका रूपमा सेवा गर्नका लागि डिजाइन गरिएको हुन्छ, जसलाई भर्चुअल वास्तविकता भनिन्छ। यसका क्षेत्र निम्न छन्: शिक्षा क्षेत्रमा, खेल क्षेत्रमा, मानसिक स्वास्थ्य क्षेत्रमा, फेसनको क्षेत्रमा, वास्तुकलाको क्षेत्रमा। त्यस्तै ड नम्बरको प्रश्न यतिखेर, क्लाउड कम्प्युटिङ भनेको के हो? यसका कुनै दुई सेवा लेख्नुहोस्। उत्तर, क्लाउड कम्प्युटिङ भनेको इन्टरनेटको सहयोगबाट प्रदान गरिने एक प्रकारको कम्प्युटिङ सेवा हो। यसका कुनै दुई सेवा निम्न छन्: 1 कम लागत, 2 ग्लोबल स्केल। त्यस्तै ढ नम्बरमा छ, हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तरण गर्ने उपकरण कुन हो? उत्तर, हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तरण गर्ने उपकरण स्क्यानर हो। त्यस्तै अड नम्बरको प्रश्न, समुदायमा आधारित अन्तर्क्रिया सामग्री साझेदारी र सामूहिक रूपलाई के भनिन्छ? उत्तर, समुदायमा आधारित अन्तर्क्रिया सामग्री साझेदारी र सहयोगका लागि समर्पित अनलाइन सञ्चार च्यानलको सामूहिक रूपलाई सोसल मिडिया भनिन्छ। त्यस्तै त नम्बरको प्रश्न, अनैतिक माध्यमबाट वेबसाइट र कम्प्युटर नेटवर्क बन्द गर्ने वा दुरुपयोग गर्ने कार्यलाई के भनिन्छ? उत्तर, अनैतिक माध्यमबाट वेबसाइट वा कम्प्युटर नेटवर्क बन्द गर्ने वा दुरुपयोग गर्ने कार्यलाई साइबर अपराध भनिन्छ। त्यस्तै थ नम्बरको प्रश्न, एक कम्प्युटरबाट अर्को कम्प्युटरमा प्रतिलिपि बनाउने सफ्टवेयर प्रोग्रामको नाम के हो? उत्तर, एक कम्प्युटरबाट अर्को कम्प्युटरमा प्रतिलिपि बनाउने सफ्टवेयर प्रोग्रामको नाम कम्प्युटर वर्म हो। त्यस्तै द नम्बरको प्रश्न, साइबर अपराध र उत्पीडन विरुद्ध लड्ने कानुनी रूपलाई के भनिन्छ? उत्तर, साइबर अपराध र उत्पीडन विरुद्ध लड्ने कानुनी रूपरेखालाई साइबर कानुन भनिन्छ। त्यस्तै ध नम्बर अन्तिम प्रश्न, विस्तृत रूप लेख्नुहोस् भन्ने छ। ATM, WWW, URL, WiFi, ISP, AI, VR। तपाईँले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। ATM, WWW, URL, WiFi, ISP, AI र VR को फुल फर्म तपाईँले यहाँ हेर्न सक्नुहुनेछ।
हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।